दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। कालोबजारी गर्नेलाई 3 लाख जरिवाना सहित 5 वर्ष जेल सजाय, भारतबाट थप ग्यास ल्याइँदै। कोरोनाले सुनसान बन्दै काठमाडौं उपत्यका बाहेक अरू ठाउँमा एक जिल्लाबाट अर्को जिल्लामा गाडी चलाउन नपाइने। मुलुकभर 52 स्थानमा नमुना क्वारेन्टाइन, नेपाली सेनाका 5000 स्वास्थ्यकर्मी तयारी अवस्थामा। नेपालमा 619 जनाको कोरोना परीक्षण, सबैको रिपोर्ट नेगेटिभ, संक्रमित शंका लागेका बिरामीलाई अनिवार्य क्वारेन्टाइनमा राख्ने निर्णय। र कलाकारहरूले जारी गरे सचेतना सन्देश, भ्रममा नपर्न र सरसफाइमा ध्यान दिन सुझाव। कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट जोगिन कलाकारहरूले सचेतना जगाउन थालेका छन्। नायक राजेश हमाल र नायिका करिश्मा मानन्धरदेखि हास्य कलाकारहरूले भिडियो सन्देश मार्फत आफ्नो दैनिकीमा परिवर्तन ल्याउन आग्रह गरेका छन्। प्रस्तुत छ यो पूरा समाचार। विश्वका 188 भन्दा बढी मुलुकमा फैलिएको कोभिड-19 को त्रास नेपालमा पनि उत्तिकै छ। यस्तो त्रास हटाउनका लागि सचेतनामूलक सन्देश प्रचार प्रसार गर्नु जरुरी छ। सावधानीका लागि घरमै बसेका कतिपय कलाकारले सामाजिक सञ्जाल मार्फत सतर्कता सन्देश जारी गरेका छन्। महानायक राजेश हमालले भिडियो सन्देश मार्फत आफ्नो दैनिकीमा परिवर्तन ल्याउन आग्रह गरेका छन्।
आफ्नो आफ्नो परिस्थिति हेरेर, चाहे तपाईँ आफ्नो काममा जानुहोस् या किनमेल गर्न जानुहोस्, त्यति भिडभाडमा त्यति मिसिएर चाहिँ नि आफ्नो कार्यहरू नगर्नुहोला।
सदाबहार नायिका करिश्मा मानन्धरले पनि कोरोनाबाट बच्न आग्रह गरेकी छिन्।
दिदीबहिनीहरूमा मेरो नमस्कार। म करिश्मा मानन्धर। अहिले विश्वभरि नै महामारीको रूपमा फैलिएको कोभिड-19 अथवा कोरोना भाइरसबाट अपनाउनु पर्ने सचेतनाहरू विभिन्न मिडिया मार्फत आइ नै रहेका छन्।
कलाकार सीताराम कटेल धुर्मुसले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माण कार्य स्थगित गरी कोरोनाबारे जनचेतना फैलाउने जानकारी दिएका छन्। त्यस्तै लोकप्रिय अभिनेत्री रेखा थापाले कोरोना भाइरसबाट बच्ने उत्तम उपाय सतर्कता भएको भन्दै भिडियो सन्देश दिएकी छिन्। यस्तै वरिष्ठ कलाकार सन्तोष पन्तले कोरोना भाइरस विरुद्धको अभियान अघि बढाएका छन्। उनको भिडियो सन्देश हिजो आजका कुरा फिल्म टिमले सामाजिक सञ्जालमा सार्वजनिक गरेको छ। अर्का अभिनेता दीपक राज गिरीले पनि सामाजिक सञ्जाल मार्फत सचेत हुन आग्रह गरेका छन्। कोरोना भाइरसको महामारी नसकुन्जेलको समयसम्म आफैलाई अत्यावश्यक बाहेक घरभित्र रहन आग्रह गरेका छन्। उनले आफू पनि सेल्फ क्वारेन्टाइनमा बस्दै आएको बताएका छन्। दीपकले सामाजिक सञ्जालहरूमा आएका भ्रामक समाचारहरूमा ध्यान नदिन, साथीहरूसँग भेट गर्दा अर्काको बारेमा नकारात्मक कुरा नगर्न अनुरोध गरेका छन्। अभिनेत्री तथा चलचित्र निर्देशक दिपाश्री निरौलाले 20 देखि 30 सेकेन्डसम्म मज्जाले हात धोऔँ, घरबाट निस्कदा र घर फर्केपछि सेनिटाइजरको प्रयोग गरौँ, मास्क लगाऔँ, भरसक भिडमा नजाऔँ भन्दै भिडियो सन्देश दिएकी छिन्। उनले नमस्कारको संस्कारलाई पनि जोड दिएकी छिन्। त्यस्तै कलाकारहरू विल्सन विक्रम राई, हरिहर अधिकारी, स्वस्तिमा खड्का, वर्षा शिवाकोटी, केकी अधिकारी, रिमा विश्वकर्मा, साम्राज्ञी आर्यल शाह, अनु शाह, सञ्चिता लुइटेल लगायत थुप्रै कलाकारहरूले सामाजिक सञ्जालमा कसैले स्टाटस र कसैले भिडियो राख्दै सजग हुन आग्रह गरेका छन् भने स्वस्तिमा खड्का, वर्षा शिवाकोटी र केकी अधिकारीले आफू सेल्फ क्वारेन्टाइनमा बसेको बताएका छन्। सरकारले कोरोना संक्रमणको शंका लागेका बिरामीलाई अनिवार्य क्वारेन्टाइनमा राख्ने निर्णय गरेको छ। कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी उपप्रधानमन्त्री एवं रक्षा मन्त्रीको संयोजकत्वमा गठित उच्चस्तरीय समन्वय समितिले यस्तो निर्णय गरेको हो। नेपालमा 619 जनाको कोरोना परीक्षण भए पनि उनीहरूमा कोरोनाको संक्रमण नभएको पुष्टि भएको छ। हेरौँ यो पूरा समाचार।
नेपालमा चैत्र 8 गतेसम्म 619 जनामा कोरोना भाइरसको परीक्षण गरिएको छ। तीमध्ये सबैमा कोरोना नेगेटिभ देखिएको छ। हालसम्म नेपालमै गरिएको परीक्षणमा कसैमा पनि कोरोना संक्रमण देखिएको छैन। कोरोना भाइरस कोभिड-19 को महामारीसँग जुझ्न सरकारले महत्त्वपूर्ण कार्यक्रम अघि सारेको छ। चीनबाट आएका एक नेपालीलाई 2 महिना अघि कोरोना पोजिटिभ देखिएको थियो। उनको रिपोर्ट हङकङ पठाइएको थियो। पुनः कोरोना परीक्षण गर्दा नतिजा नेगेटिभ आएपछि हालसम्म कुनै पनि नेपालीले कोरोना पोजिटिभ नभएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँग 900 जनाको कोरोना परीक्षण गर्न सक्ने क्षमता रहेको प्रयोगशालाले जनाएको छ। प्रयोगशालामा हाल दैनिक 50 देखि 60 जनासम्म कोरोना परीक्षणका लागि नमुना आउने गरेको छ, तर सबैको रिपोर्ट नेगेटिभ आएको प्रयोगशालाका सूचना अधिकारी राजेश कुमार गुप्ताले जानकारी दिए। प्रयोगशालाले नेजल स्ल्याब र थ्रोट स्ल्याबको नमुनाबाट परीक्षण गर्दै आएको छ। चिकित्सकहरूले कोरोना भाइरस संक्रमणको जोखिम रहे पनि आत्तिहाल्नु पर्ने अवस्था नरहेको र सतर्कता भने अपनाउनु पर्ने चिकित्सकहरूको भनाइ छ। चिकित्सकहरूले कोरोना भाइरस संक्रमणको जोखिम रहे पनि आत्तिहाल्नु पर्ने अवस्था नरहेको र सतर्कता भने अपनाउनु पर्ने बताउँदै आएका छन्। नेपालमा केन्द्रीय प्रयोगशालाका रूपमा रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट मात्रै कोरोना परीक्षण हुँदै आएको छ। सरुवा रोग विशेषज्ञहरूले व्यक्तिगत सरसफाइमा विशेष ख्याल गर्नुपर्ने बताएका छन्। कोरोना श्वास प्रश्वासबाट सर्ने भाइरस हो। चिकित्सकहरूका अनुसार कोरोना भाइरसबाट संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। यसैबीच सरकारले संक्रमित शंका लागेका बिरामीलाई अनिवार्य क्वारेन्टाइनमा राख्ने निर्णय गरेको छ। कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी उपप्रधान एवं रक्षा मन्त्रीको संयोजकत्वमा गठित उच्चस्तरीय समन्वय समितिले सरकारले सुरु गरेका कतिपय निर्देशनात्मक कुराहरूलाई कार्यान्वयनमा लैजाँदा त्यसको प्रभावकारिता हेर्नुपर्ने अवस्था आएको ठहर गर्दै समितिले उपचार गर्न आएका व्यक्तिलाई क्वारेन्टाइनमा पठाउने, आइसोलेसनमा राख्ने, बिरामीलाई जाँच गर्न अस्पताल पठाउँदा अनुशासन पालना नगर्नेलाई कडाइका साथ कारवाही गर्ने निर्णय गरेको थियो। त्यस्तै विश्व स्वास्थ्य संगठन WHO ले युवाहरूमा पनि कोरोना भाइरस संक्रमणको जोखिम उच्च रहेको जनाएको छ। यसअघि बालबालिका र वृद्धवृद्धालाई बढी जोखिम हुने बताइएको भए पनि अहिले यसबाट कोही पनि अछुतो रहन नसक्ने बताइएको छ। हालसम्म विश्वका 188 मुलुकमा कोरोना भाइरसको संक्रमण भेटिएको छ। यो समाचार तयार पार्दासम्म विश्वभर 3,09,000 जनामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये 13,100 जनाको मृत्यु भइसकेको छ। संक्रमित मध्ये 94,276 जना निको भएर फर्किसकेका छन्।
कोभिड-19 को जोखिम नियन्त्रण तथा रोकथामका लागि नेपाली सेनाले प्रदेश सरकारसँग समन्वय गरी योजना बनाउने काम अघि बढाएको छ। यसका लागि सेनाले मातहतका पृतना बाहिनी र गणस्तरमा आफ्नो तयारी गरिरहेको छ। सरकारले सेनालाई कोभिड-19 को जोखिम रोकथाम र उपचारका लागि 20वटा सघन उपचार कक्ष निर्माण गर्न आवश्यक बजेट उपलब्ध गराउने घोषणा गरिसकेको छ। सेनाले कोरोना जोखिम रोकथाम र नियन्त्रणका लागि प्रदेश सरकारलाई आवश्यक सहयोग गर्ने समेत जनाएको छ।
कोभिड-19 को जोखिम नियन्त्रण तथा रोकथामका लागि नेपाली सेनाले प्रदेश सरकारसँग समन्वय गरी योजना बनाउने काम अघि बढाएको छ। यसका लागि सेनाले मातहतका पृतना बाहिनी र गण स्तरमा आफ्नो तयारी गरिरहेको हो। सरकारले सेनालाई कोभिड-19 को जोखिम रोकथाम र उपचारका लागि 20वटा सघन उपचार कक्ष निर्माण गर्न आवश्यक बजेट उपलब्ध गराउने घोषणा गरिसकेको छ। सेनाले कोरोना जोखिम रोकथाम र नियन्त्रणका लागि प्रदेश सरकारलाई आवश्यक सहयोग गर्ने समेत जनाएको छ। यो भाइरसका बिरामी देखिएमा आइसोलेसन र क्वारेन्टाइनमा कसरी राखेर उपचार गर्ने भनी आन्तरिक तयारी स्वरूप सेनाले उपचार विधि, प्रक्रिया र अपनाउनु पर्ने आवश्यक सजगताबारे 50 चिकित्सक सहित 181 जनालाई प्रशिक्षण दिइसकेको छ। ती जनशक्तिले केन्द्रमा 10 सहित मुलुकभर 52 स्थानमा नमुना क्वारेन्टाइन र अस्पताल तयार गरिसकेका छन्। सेनाको पूर्वी पृतना मातहत विभिन्न 3 स्थानमा 444 शैय्याको क्वारेन्टाइन तयार गरिसकिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सेनाले कोरोना भाइरसबाट सुरक्षित रहन र आवश्यक परेको बखत चुस्त दुरुस्त रूपले परिचालन हुन सैनिकलाई बिदा बस्न बन्देज लगाइसकेको छ। सरकारको निर्णय अनुसार एकैपटक धेरै मानिस एकै स्थानमा जम्मा हुन नदिने हेतुले ससाना समूहमा रहेर बिहान बेलुका खाना खुवाउने प्रबन्ध मिलाएको सेनाले जानकारी दिएको छ। सेनाले संगठनभित्र स्वास्थ्य सम्बन्धी तालिम लिएका 5000 व्यक्तिको रोस्टर तयार गरिसकेको जनाएको छ। उक्त जनशक्तिलाई आवश्यकता अनुसार परिचालन गरी तयारी अवस्थामा राखेको जानकारी दिएको छ। सेनाले अहिले स्वास्थ्य सम्बन्धी तालिम लिएका भूतपूर्व सैनिकको पनि खोजी गरिरहेको जनाएको छ।
कोरोना भाइरसको संक्रमण फैलन सक्ने त्रासका कारण सरकारले तीव्र गतिमा सावधानी अपनाउन थालेको छ। सरकारले सोमबारबाट काठमाडौं उपत्यका बाहेकका सबै जिल्लाका सवारी साधन एक जिल्लाबाट अर्को जिल्लामा चलाउन नपाउने निर्णय गरेको छ। हेर्नुहोस् यो पूरा समाचार।
सोमबारदेखि काठमाडौं उपत्यका बाहेक अरू ठाउँमा एक जिल्लाबाट अर्को जिल्लामा गाडी चलाउन नपाइने भएको छ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै सरकारले लामो दूरीका सार्वजनिक गाडी चलाउन रोक लगाएको हो। सोमबारदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि एक जिल्लाबाट अर्को जिल्लामा गाडी चलाउन नपाइने यातायात व्यवस्था विभागले जनाएको छ। विभागले सोमबारदेखि काठमाडौँ, ललितपुर र भक्तपुरभित्र गाडी ओहोर दोहोर गर्न पाइने भए पनि काठमाडौँ बाहिरका सबै ठाउँमा भने एक जिल्लाबाट अर्को जिल्लामा जान नपाउने निर्णय भएको जनाएको छ। विभागले सोमबारदेखि काठमाडौँ, ललितपुर र भक्तपुरभित्र गाडी ओहोर दोहोर गर्न पाइने भए पनि काठमाडौँ बाहिरका सबै ठाउँमा भने एक जिल्लाबाट अर्को जिल्लामा जान नपाउने निर्णय भएको जनाएको छ। यो उपत्यकाका 3 सहर बाहेक सबै जिल्लामा लागू हुने जनाइएको छ। महानिर्देशक गोगन हमालका अनुसार सरकारले यात्रु ओसार्ने सार्वजनिक, निजी र भाडाका चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सबै यातायातका साधनमा यो नियम लागू हुनेछ। तर यो बेलामा पनि एम्बुलेन्स, पानी, औषधि, दुध लगायतका अत्यावश्यक सेवाका गाडी भने चल्न पाउने उनले जानकारी दिए। कोरोना भाइरसको संक्रमण फैलिन सक्ने त्रासका कारण सरकारले तीव्र गतिमा सावधानी अपनाउन थालेको छ। सरकारको निर्णय अनुसार स्कुल कलेज बन्द भइसकेका छन्। आइतबार रातिदेखि हवाई उडान पनि बन्द हुने भएको छ। सवारी आवागमन बन्द हुने भएपछि आइतबार पनि मानिसहरू काठमाडौँ छाड्ने क्रम जारी रहेको छ। मानिसहरूले काठमाडौँ छाडेसँगै सधैँ भिडभाड रहने असन र न्यु रोड लगायतका उपत्यकाकै चहलपहल हुने बजारहरू सुनसान बन्दै गएका छन्। व्यापार व्यवसाय समेत ठप्प बन्दै गएको छ। सडकमा आवागमन दिन प्रतिदिन पातलिँदै गएको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै लामो दूरीका सवारी साधन बन्द गर्ने बताएपछि काठमाडौँ छाड्नेको संख्यामा ह्वात्तै वृद्धि भएको हो। सरकारले अत्यावश्यक कामबाहेक घरबाट ननिस्किन नागरिकलाई आग्रह समेत गरेको छ।
सरकारले उपभोग्य वस्तुको आपूर्ति कम हुन नदिन सम्बन्धित निकायले 24 घण्टा काम गरिरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बताएका छन्। कालोबजारी बढेको गुनासो बढ्न थालेपछि कालोबजारी गरेको पाइए 3 लाख जरिवाना सहित 5 वर्ष जेल सजायको व्यवस्था गरिएको समेत उनले जानकारी गराएका छन्। प्रस्तुत छ यो विशेष समाचार।
बजारमा दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिन सरकारले नियमित रूपमा आयात भइरहेको जनाएको छ। नाकाबन्दीका बेला आयात नहुँदा चरम रूपमा कालोबजारी बढेको थियो। त्यति बेला भारतको दैनिक उपभोग्य वस्तु लगायत सबै प्रकारका आयातमा रोक लगाएको थियो, जसको मार नेपाली उपभोक्ताले खेपेका थिए। तर अहिले दैनिक उपभोग्य वस्तुको आयातमा कुनै प्रतिबन्ध लगाइएको छैन। कोरोनाको संक्रमण कम गर्न नाकाहरूमा कडाई गरे पनि बजारमा अभाव हुन नदिन सरकारले आयातलाई नियमित गरेको छ। दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, चिनी, खानेतेल, साबुन, नुन तथा ग्यास लगायतका सामानहरू बजारमा प्रशस्त मात्रामा उपलब्ध छन्। सरकारले कुनै पनि वस्तुको आपूर्ति कम हुन नदिन सम्बन्धित निकायले 24 घण्टै काम गरिरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बताएका छन्। कोरोना भाइरस कोभिड-19 सन्तास फैलिएसँगै देशभरि कालोबजारी बढेको गुनासो बढिरहेको बेला सरकारले 3 लाख जरिवाना सहित 5 वर्ष जेल सजाय हुने बताउँदै आएको छ। सरकारले दैनिक उपभोग्य वस्तुमा कुनै समस्या आएमा हटलाइन फोन नम्बर 1137मा फोन गर्न समेत आग्रह गरेको छ। साथै कुनै कम्पनीबाट कति बुलेट ग्यास आउँछ र कुन कुन डिपोमा कति मात्रामा गयो र ग्राहकको विवरण समेत सङ्कलन गरी अध्ययन समेत गर्ने सरकारको तयारी छ। हाल साल ट्रेडिङसँग 20,000 मेट्रिक टन नुन मौजात छ। सो मौजातले 6 महिनाका लागि पुग्छ। त्यस्तै चामल दैनिक 1000 क्विन्टल आयात भइरहेको छ। ग्यास एक हप्ताका लागि मौजात छ। दैनिक आयातमा पनि कुनै अवरोध आएको छैन। तर पनि बजारमा कालोबजारी चरम रूपमा बढिरहेको छ। कालोबजारी बढ्न थालेपछि सरकारले विभिन्न 5 स्थानमा सहुलियत दरमा सुपथ मूल्य पसल समेत सञ्चालनमा ल्याएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले निर्बाध रूपमा दैनिक उपभोग्य सामान आइरहेकाले अभाव नहुने बताए। अहिले बजारमा व्यापारीहरूले ग्यासको कृत्रिम अभाव सिर्जना गरेकाले भारतसँग थप ग्यास आयात गर्न लागि छ। नियमित आइरहँदा पनि बजारमा ग्यास अभाव भएपछि सरकारले 15,000 टन थप ग्यास ल्याउन लागेको हो।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।